अस्पतालले बहिरङ्ग सेवामा उपचारका लागि आएका रुगाखोकी र ज्वरोका बिरामीलाई टिकट काट्ने र स्वास्थ्य परीक्षण गर्ने ठाउँ अलग गरेको छ। 5वटा टिकट काउन्टर मध्ये एउटामा त्यस्ता बिरामीको टिकट काट्ने र छुट्टै कक्षमा परीक्षण गराउने व्यवस्था मिलाएको अस्पतालले जनाएको छ। अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलका अनुसार सोमबारदेखि अस्पताल छिर्ने रुगाखोकी र ज्वरोका बिरामीलाई सबै परीक्षण अलग रूपमा गर्ने व्यवस्था मिलाइएको छ। कोरोना भाइरसको संक्रमण हुन सक्ने भन्दै उच्च सतर्कता अपनाइएको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारीले जानकारी दिनुभयो। चीनमा नयाँ कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 304 पुगेको छ। चीनको स्वास्थ्य आयोगका अनुसार शनिबार 2590 जनामा नयाँ संक्रमण भएको बताइएको छ। आयोगले अहिलेसम्म चीनका सबै प्रान्तमा गरी 14,380 जनामा नयाँ कोरोना भाइरसको संक्रमण भएको बताइएको छ। सो मध्ये 1921 वटा नयाँ केस कोरोना भाइरसको उद्गम स्थल हुबे प्रान्तकै भएको स्पष्ट पारेको छ। शनिबारसम्म 1118 केस गम्भीर र 444 केस अति गम्भीर रहेको पाइएको बताइएको छ। यता चिनिया अनुसन्धानकर्ताहरूले हुबे प्रान्तमा मात्रै 75,000 बढीमा इन्फेक्सन भएको अनुमान गरेका छन्। चीनमा संक्रमण र मृत्यु हुने दर गुणात्मक रूपमा बढ्दै गएपछि विभिन्न मुलुकहरूले आफ्ना नागरिकलाई सुरक्षित रूपमा स्वदेश फर्काउने अभियान सुरु गरेका छन्। America, European Union, Australia, Singapore लगायतका मुलुकले चिनिया नागरिकलाई आफ्नो देशमा प्रवेश निषेध गरेका छन्। ती देशले अन्य देशका नागरिकलाई पनि यदि पछिल्लो समय चीन गएको रहेछ भने प्रवेश निषेध गरेको जनाएका छन्। 80 वर्षदेखि निरन्तर प्रसारण हुँदै आएको बीबीसी हिन्दी रेडियो 31 जनवरीदेखि बन्द भएको छ। बीबीसी हिन्दी रेडियो सेवाले आफ्नो अन्तिम प्रसारण शुक्रबार साँझ 7:30 बजे गरेको थियो। बीबीसी हिन्दी सेवाको दिनभर कार्यक्रम निकै लोकप्रिय थियो। बीबीसी रेडियोको विश्व सेवा, हिन्दी सेवा र उर्दू सेवाको आफ्नो स्वर्णीय इतिहास छ। नेपालमा बीबीसी नेपाली सेवा पनि प्रसारण हुँदै आएको छ। बीबीसीले आर्थिक सङ्कटका कारण पटक पटक कर्मचारीहरू कटौती गर्दै आएको छ। बीबीसी हिन्दी रेडियोको सेवा बन्द हुनलाई पनि यही कारण मानिएको छ। तर स्रोतको संख्या घट्दै गएको भन्दै विश्व हिन्दीको सर्ट वेभ रेडियो प्रसारण बन्द गरिएको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। नेपाल बंगलादेश ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्कले कारवाही गरेको छ। कृषि क्षेत्रमा तोकिएको लगानी गर्न नसकेको भन्दै राष्ट्रिय ब्याङ्कले एनबी ब्याङ्कलाई 4 करोड रुपैयाँ जरिवाना गरेको छ। राष्ट्रिय ब्याङ्कले प्राथमिकता प्राप्त क्षेत्रमा कुल कर्जाको 25% अनिवार्य लगानी गर्नुपर्ने व्यवस्था गरेको छ, जसमध्ये 10% कर्जा लगानी कृषि क्षेत्रमा नै हुनुपर्छ। तर गत आर्थिक वर्ष 2075 र 76मा एनबी ब्याङ्कले 9% पनि पुर्याउन नसकेको राष्ट्र ब्याङ्कले बताएको छ। कुनै ब्याङ्कले तोकेको क्षेत्रमा कर्जा लगानी नगरे लगानी नभएको कर्जाको ब्याज बराबर जरिवाना राष्ट्र ब्याङ्कले गर्ने गरेको छ। सोही अनुसार लगानी पुर्याउन नसकेको रकमको ब्याज बराबरको रकम राष्ट्र ब्याङ्कले जरिवाना तिराएको जनाएको छ।